गत वर्षको भदौ 4 गते फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव झा बबरमहल स्थित निवासमै मृत भेटिएका थिए। चोट लागेको अवस्थामा मृत भेटिएका झामाथि चक्कु प्रहारपछि हत्या भएको आशंका गरिएको थियो। हत्या अभियोगमा प्रहरीले पुनः सानुकान्छा तामाङलाई पक्राउ गरेको छ। 80 वर्षीय झाकी श्रीमतीले किटानी जाहेरी दिएपछि तामाङलाई पुनः पक्राउ गरिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले झाकै घरमा सुरक्षा गार्डको रूपमा काम गर्दै आएका सानुकान्छा तामाङलाई पक्राउ गरेको जनाएको छ।
केशव झाको श्रीमतीबाट, मृतकको श्रीमतीले किटानी जाहेरी पनि दिनुभएको छ र त्यसको आधारमा चाहिँ हामीले उक्त घरमा चाहिँ कामदारको रूपमा तत्कालीन रूपमा कार्यरत सानुकान्छा लामालाई चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ।
तामाङलाई प्रहरीले काभ्रेबाट पक्राउ गरेको जनाएको छ। तर झा हत्याको आशंकामा प्रहरीले पहिले पनि पक्राउ गरेकोमा जिल्ला अदालत काठमाडौँले 15,000 धरौटीमा उनलाई रिहा गरेको थियो। प्रहरीले हिरासतमा चर्को यातना दिएको र आफू निर्दोष रहेको तामाङ बताउँथे।
यातना त दिइरहने एकदमै सबैजनाले पत्याएन होला, त्यही भएर अनिखेर मलाई म निर्दोष हुँ, मैले केही पनि गरेको छैन, मैले कोही पनि मान्छे लगाएको छैन भन्दा साथ तिमीले नै हो, तिमी त्यहाँभित्र अर्को नगए अर्को नभएपछि तिमीले नै हो भनेर मलाई एकदमै टर्चर दिइरहन्थ्यो। जसरी पनि स्वीकार्नु भनेर मलाई अनिखेर प्रेसर दिइरहेको हो। मलाई एक दिन राति 8 बजीतिर चाहिँ आँखामा पाटी बाँधेर पशुपति जङ्गलमा लगेर रहेछ, मार्ने भनेर लगेर रहेछ होइन।
सानुकान्छा प्रहरीले आफूलाई यातना दिएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिन गएका थिए। झा हत्याको लामो समयसम्म पनि हत्यारा पत्ता नलगाएको भन्दै प्रहरीको चर्को आलोचना भएको थियो। तर झाकी श्रीमतीको जाहेरीमा तामाङलाई पक्राउ गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, काठमाडौँ।